आज पनि थुन्चेक बस आज सिद्धिएन साथीहरु।
रबि लामिछानेको गाडी तपाईले देख्नुभयो होला, गइसकेको छ र यहाँ चाहिँ एउटा अर्को सुरक्षाको लागि राखिएको छ। दर्शकवृन्द, एउटा डमी गाडीलाई यतातिर राखेर जुन गाडीमा रबि लामिछाने सवार थिए त्यसलाई पठाइएको छ अर्को बाटोबाट।
राष्ट्रघातीहरूले, वास्तवमा राष्ट्रघातीहरूले
अर्को।
उतै गयो।
एउटा व्यक्तिलाई लाने यति डराउने, यति डराउने
गाडी त्यही हेरेर भने।
जनताको अगाडिबाट लान नसक्ने।
ए ल।